सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको इङ्ग्लिसको चाहिँ हामीहरूले मोडल सेट गर्नेछौँ, मोडल सेट क्वेसन गर्नेछौँ। तपाईहरु कति पनि स्किप नगरेर भिडियो हेर्नुहोला। आइसक्यो इक्जाम, अब 11 गतेदेखि छ, प्रुफ भइसक्यो कि अब इक्जाम 11 गतेदेखि नै हुन्छ। त्यसैले अब यो मोडल क्वेसन सेट कसरी गर्ने त, कस्तो क्वेसन आउँछ इक्जाममा एकपटक क्लियरिफाई हुन्छ, सबैलाई माइन्ड सेटअप हुन्छ। त्यसैले यो भिडियो लास्टसम्म हेर्नुहोला। युट्युब च्यानलमा नयाँ हुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई लाइक गरेर कमेन्ट लेख्न नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। आजको भिडियो सुरु गर्दै गर्दा यहाँ सबैभन्दा पहिले सुरुमा के भनेको छ, हामीहरूलाई एउटा अनसिन प्यासेज आउँछ। अनसिन प्यासेज हाम्रो युट्युब च्यानलमा कसरी सल्भ गर्ने त्यो एउटा भिडियो गइसकेको छ। तपाईँहरूले म आई बटनमा लिङ्क हालिदिन्छु, त्यो गएर हेर्नुहोला। If you यहाँ के भनेको छ, how to stay fit, happy and healthy भनेको छ। If you have been listening, पहिला सबैभन्दा हामीहरूले राम्रोसँग पढ्नु पऱ्यो, प्यासेज राम्रोसँग पढेपछि एन्सर पछि आफै आउँछन्। If you are have been listening the news you already know about our national obesity level rising by the day. It has never been more important to watch what you are eating and to get a adequate amount of exercise and sleep to keep yourself fit and healthy. Though it may feel like really hard work at first, once you adopt an exercise routine and start to adapt to a new situation, you will forget you ever did thing differently. There are the top 4 adjustments you could make. Sleep is huge, huge and most and third of the US population doesn't get near enough to help them stay physically and mentally healthy. If you are sleep deprived, try change your habit in order to get a full 8 hour every night. Look at what you are eating now, make change where. अब यसरी नै सबै पढिसकेपछि अब सबैभन्दा पहिले हामीले गरौँ ए नम्बरको कसरी यो सबै यसलाई पढ्नु पऱ्यो। मैले एकपल्ट पढिसकेको छु, अब तपाईँहरूले एकपल्ट पढ्नुहोस्। अनि के भनेको छ, look at the highlighted word. यहाँ हाइलाइटेड वर्ड कुन कुन छन् भनेपछि म यता अन्डरलाइन गरिदिन्छु त्यो हाइलाइटेड वर्डहरू हो। यो छ एउटा एडजस्टमेन्ट भन्ने एउटा हाइलाइटेड वर्ड छ, अनि सस्टिबल भन्ने छ एउटा, अनि अर्को छ एभुडेन्स भन्ने छ अर्को, अनि अर्को कुन छ भनेपछि यसमा हाइलाइटेड वर्ड इराडिकेट भन्ने छ एउटा, अनि अर्को छ इन्क्रेडिबल्ली छ, अनि अर्को के छ भनेपछि कार्डियोभास्कुलर छ, एउटा भयो, दुईटा भयो, तिनवटा भयो, 4 5, अनि डिप्राइड 1 2 3 4 5 6 7, सातवटा भयो। यहाँ के भनेको छ भनेपछि हामीहरूलाई सातवटा दिएको छ। अब हामीहरूलाई यहाँ क्वेसनमा के लेखेको छ भने look at the highlighted word in the text, complete this sentence using them, 2 of them are not necessary. त्यहाँ दुईवटा चाहिँ नचाहिने छन्। टोटल हामीसँग कतिवटा छन्, सातवटा छन्। हो, सातवटा छन् भने सातवटा मध्ये हामीहरूलाई नचाहिने कतिवटा, दुईवटा चाहिँ चाहिँदैनन्। अब यो तल पढौँ, disadvantage people are dot dot of social justice. अब सबैभन्दा पहिले हामीले यहाँ जुन जुन हाइलाइटेड गरेको छ वर्ड, तिनीहरूको बारेमा हामीहरूले जान्नुपर्छ, तिनीहरूले मिनिङ चाहिँ भन्न खोजेको के छ भन्ने कुरा थाहा पाउनुपर्छ। एडजस्टमेन्ट भनेको मिलाउने काम, यो एडजस्टमेन्ट भनेको के हुन्छ, मिलाउने काम हुन्छ। अनि डिप्राइड भनेको वञ्चित हुने कुनै पनि चिजबाट। अनि सस्किपिटेबल भनेको हामीहरूको चाहिँ के हुन्छ भने संवेदनशील भन्ने बुझिन्छ। एभिडेन्स भनेपछि के हुन्छ, हामीहरूको धेरै मात्रामा के प्रचुर भन्ने बुझिन्छ नि त, प्रचुर धेरै मात्रामा भनेपछि एभिडेन्सको के। अनि इराडिकेटको के हुन्छ, उन्मूलन गर्ने। अनि इन्क्रेडिबल्ली भनेपछि आत्मविश्वसनीय रूपमा के, अविश्वसनीय रूपमा खतरनाक के, यो के हो र यस्तो पनि विश्वासै गर्न नसकिने जस्तो हुन्छ के। अनि यो कार्डियोभास्कुलर भनेको त हार्टसँग सम्बन्धित चिज भइसक्यो, थाहा छ हामीहरूलाई। अब कुरा गरौँ disadvantage people are dot dot of social justice. Disadvantage people are deprived हुन्छ, यो हुन्छ किन हुन्छ भनेपछि हामीहरूको यहाँ एन्सर तल लेखेको छ, disadvantage people are deprived of social justice, वञ्चित छन् नि त। डिप्राइड भनेको के भयो, वञ्चित हुने भयो। Nepal is naturally rich country, in fact it has abundance of natural resources. यो भनेको के, धेरै मात्रामा, प्रचुर मात्रामा भन्ने मिनिङ बुझिन्छ, त्यसले एभिडेन्स हुन्छ। यहाँ older people with medical complication are susceptible भनिन्छ, किनभने यो भनेको धेरै के हो भनेपछि यसमा चाहिँ संवेदनशील के, यसमा संवेदनशील कोभिड-19 आउने बेला सतर्क भएका थिए, संवेदनशील भएका थिए भन्ने बुझिन्छ नि त मान्छे, त्यसैले। अनि I have to made a few adjustment to design to give the shirt a new look भनेको छ, मैले चाहिँ हल्का मिलाउने काम, एडजस्टमेन्ट भनेको मिलाउने, तिम्रो सर्टलाई चाहिँ अलिकति नयाँ लुक दिनको लागि मैले अलिकति एडजस्टमेन्ट गरेको छु भनेर लेख्नु पर्यो। It took me six hour of complete to task, it can इनक्रेडिबल्ली डिफिकल्ट भनेको छ, अविश्वसनीय रूपमा। मलाई थाहा लाग्या त थिएन यो 7 घन्टामा सिद्धिन्छ भन्ने, तर सिद्धियो है। अविश्वास, विश्वसनीय, अविश्वसनीय के विश्वासै गर्न नसकिने जस्तो होइन, इनक्रेडिबल्ली भनेर लेख्यौँ हामीहरूले। अब दोस्रोमा के भनेको छ हामीहरूलाई भनेपछि यहाँ कुरा गर्नुपर्दा choose the appropriate heading from paragraph 2 to 6 from the list below and write the paragraph number to the number next to them भन्न भनेको चाहिँ के भने चाहिँ अब यहाँ जुन कुरा दिएको छ कुन प्याराग्राफमा छ भनेर लेखेको छ। Steps for a better diet, यो चाहिँ प्याराग्राफ कति नम्बरमा छ भने प्याराग्राफ 3। हामीहरूलाई हेर्ने भनेको प्याराग्राफ यो 2बाट हामीहरूको प्याराग्राफ यो 6 सम्म यो पुरै पुरै प्याराग्राफ हेर्ने भनेको यहाँ 1 हेर्ने भनेको छैन। अब सुरुमा हामीलाई के भनेको छ भनेपछि steps for a better diet, अब यहाँ के भनेको छ भने sleep is a huge and almost a third of the US population doesn't get near enough to help stay physically and mentally. If you are sleep deprived, try change your habit in order to get a full 8 hour night भनेको छ। अब यो भन्न खोजेको के बेटर डाइट ल्याउनु पर्छ भनेर भन्न खोजेको चाहिँ हामीहरूले केसमा छ भनेपछि प्याराग्राफ 2मा त रहेनछ। अब हामीहरूले हेऱ्यौँ। अब 3मा के भनेको छ, look at what you are eating now, make change where you see it fit भन्ने लेखेको हो। यही कुरालाई चाहिँ भन्न खोजेको छ step for a better diet, better डाइटको बारेमा प्रयास गर भन्न खोजेको के। त्यसैले चाहिँ हामीहरूको यो चाहिँ प्याराग्राफ 3मा हुन्छ। अनि त्यसै गरी कुरा गर्नुपर्दा बी नम्बरमा एक्सर्साइज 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 लेखेको छ, जुन चाहिँ हामीहरूको कति नम्बरमा छ भनेपछि हामीहरूको we all should be doing at least 30 minute of exercise भनेको छ भने चाहिँ हो एक्सर्साइज भन्ने कति आयो त प्याराग्राफ 6 नम्बरमा आएको छ। त्यसैले हामीहरूको एन्सर कति हुन्छ प्याराग्राफ 6। अनि ओभरकमिङ एडिक्सन भनेको छ। ओभरकमिङ एडिक्सन भन्दाखेरि यही हेर्दछ, some addiction like smoking, drugs are incredibly bad भन्ने यस्तो लेखेको छ। यहाँ एडिक्सनको कुरा कहाँ आए? प्याराग्राफ 5मा आयो। त्यसैले तेस्रोको के हुन्छ? प्याराग्राफ 5 हुन्छ। अनि अर्को फोर्थमा गेट मोर स्लिप, धेरै धेरै सुत्ने, गेट मोर स्लिप भनेको छ। यहाँ चाहिँ के भनेको छ? स्लिप is a huge भनेको छ, धेरै के ह्युज मात्रामा, धेरै मात्रामा भन्नु खोजेको। त्यसैले यो चाहिँ हामीहरूको प्याराग्राफ 2 नम्बरमा आयो। अर्को छ stop to those bad habits भनेको छ, stop all those bad habits. अब यो चाहिँ कति प्याराग्राफमा छ भनेपछि टेक अ ल के भनेको छ, take a look at your current lifestyle and make a small list of everything you do that is not good for you भनेको मतलब नराम्रा चिजहरू, that is not good भनेपछि ब्याड चिज हो नि त, तिनीहरूको लिस्ट बनाऊ भन्न भनेको छ। त्यो भनेको नै यही हो, stop to all bad thing, त्यो हटाउनको लागि तिमीले लिस्ट बनाऊ भन्नु र यहाँ सबलाई स्टप गर ब्याड थिङ भन्नु एउटै हो। त्यसैले प्याराग्राफ 4मा छ। यसरी चाहिँ हामीहरूले पहिलो चाहिँ यो चाहिँ गरिसक्यौँ हामीहरूले। अब चाहिँ what percent of the US population get enough sleep to stay healthy, यहाँ के लेख्दाखेरि ठिक हुन्छ भन्दाखेरि the text claim that almost a third of the US people does not get enough sleep to stay physically and mentally healthy. So त्यसैले it means two third of के हो, त्यति चाहिँ मान्छेहरू चाहिँ के गर्छन् युएसमा चाहिँ इनफ गरेर सुत्छन् टु स्टे हेल्दी भनेर लेखिने। अनि why is healthy food is always expensive, healthy food is always के भनेको छ भनेपछि not expensive, healthy food expensive धेरै हुँदैन, कसरी थाहा हुने भने चाहिँ यहाँ छ healthy food does not have to be expensive in the least bit and you can get evidence of low price of fruit and veggies like banana, apple, potato and peas. हो, यो यसले एन्सर लेख्ने चाहिँ यही हो, यहाँ लेखेको चाहिँ यही हो। अनि what is the best way to get rid bad habit? The best way to get rid of the bad habit is to start the process of breaking this habits one by one. के भनेपछि कुनै पनि एउटा ब्याड हेबिट छ भने त्यसलाई वान बाई वान ब्रेकिङ गर्दै जाने, अनि ब्रेकिङ गर्दै गइसकेपछि त्यसपछि चाहिँ हामीहरूको के हुन्छ, हामीहरूले आफ्नो बानीलाई छिटै राम्रोसँग सुधार्न सक्छौँ। यहाँ माथि लेखेको हिततिर छ, यो लाइनमा लेखेको छ, योबाट लेख्न सकिन्छ एन्सर। अर्को के भनेको छ भनेपछि why do you think an addiction like smoking is worse than shaking or junk food भनेको छ। Some addiction like smoking, drugs or alcohol are worse than shaking or junk food because they are bad not only for our health. त्यो चाहिँ हामीहरूको स्मोकिङ भनेको हामीलाई मात्र असर गर्दैन, हाम्रो वरपर बस्ने जो मान्छे छ तिनीहरूलाई पनि असर गर्छ। तर हामीहरूले यो जङ्क फुड खायो भने चाहिँ हामीलाई मात्र असर गर्छ। सो जङ्क फुड भन्दा पनि स्मोकिङ धेरै नै इफेक्ट गर्छ धेरै मान्छेलाई भनेर लेखिदिने हो यहाँ है। अर्को के भनेको छ, what type of exercise is good for our heart. हाम्रो मुटुको लागि कस्तो एक्सर्साइज त्यो हुन्छ, उपयुक्त हुन्छ। कार्डियोभास्कुलर अफिसियल्ली अब सबलाई थाहा भएकै कुरा हो, यहाँ कुरा भइसकेको छ।
कार्डियोभास्कुलर एक्सर्साइज चाहिँ हामीहरूलाई प्रयोग गरिन्छ। हामीहरूले त्यो कार्डियोभास्कुलर एक्सर्साइज चाहिँ हामीहरूले त्यो गर्नु पर्यो, एडप्ट गर्नु पर्यो। यदि हामीहरूले त्यो गर्नु छ भनेपछि आफ्नो हार्टलाई चाहिँ हेल्दी गराउनु छ, गुड गराउनु छ भने cardiovascular exercise like walking, jogging, walking on treadmill few times, यस्तै कुराका हामीहरूले एन्सर लेखिदिनु पऱ्यो। यसरी चाहिँ हामीहरूले एउटा त्यो गर्न सक्छौँ, के भनौँ पछि हामीहरूको पहिलो चाहिँ अनसिन प्यासेज सल्भ गर्न सक्छौँ। अब यसै गरी अब हाम्रो चाहिँ दोस्रो नम्बरमा के आएको छ भने write the short answer of the following question. Why were the people in the neighbour surprise at the role of the young man and his wife within their family neighbour? अब यो नेबर भनेको के हो भनेर झुक्किने होइन, यो नेबर भनेको जुन च्याप्टरबाट आएको त्यो क्वेसनलाई सोधेको छ। यहाँ के भनेको छ भनेपछि why were the people in the neighbour surprise, त्यहाँ जो छिमेकीहरू थिए नि त हो, ती छिमेकीहरू किन सरप्राइज भयो त्यो यङ म्यान भर्खरको जोडीलाई र यङ म्यानको त्यो केटो र केटीलाई, युवा र युवतीलाई देखेर किन सक भयो, किन सरप्राइज भयो भनेको in the story the people. यहाँ जे एन्सर लेखेको छ त्यो आफूले लेख्नु एकपटक, तर म यसको के भन्न खोजेको त्यसलाई नेपालीबाट भनिदिन्छु र एन्सर भनिदिन्छु। यहाँ के भन्न खोजिएको छ भनेपछि किन सक भयो, किन सरप्राइज भयो भनेपछि हामीहरूले, मैले यसको समरी भिडियो बनाएको छु, त्यहाँ पनि यसको बारेमा कुरा गरिएको छ, म आई बटनमा भिडियो हालिदिन्छु, गएर हेर्नु होला। के गर्दा ठिक होला भन्दाखेरि यो क्वेसनको एन्सरमा हामीहरूको त्यो नेबर पार्टमा के छ भनेपछि हामीहरूको यङ म्यान चाहिँ घरमै बसेर थेसिस लेख्छ, यङ म्यानले चाहिँ घरमै बसेर थेसिस लेख्छ भनेपछि त्यो यङ म्यानको वाइफ चाहिँ हस्पिटलमा गएर काम गर्छ। अब हामी सबैको नर्मल्ली घरमा हुने भनेको केटी मान्छेले घर काम गर्ने, केटा मान्छे बाहिर कमाउने जाने हुन्छ। तर त्यो फ्यामिलीमा चाहिँ, त्यो यङ म्यानको फ्यामिलीमा चाहिँ घरमा बसेर यङ म्यानले खाना पकाउने, थेसिस लेख्ने काम गर्छ भने वाइफले चाहिँ बाहिर गएर काम गर्छ। त्यसैले नै अरू मान्छे सरप्राइज भयो, अरूभन्दा फरक भएर सरप्राइज भयो भनेर लेख्ने हो। अनि अर्को छ how does the author makes fun using the verb words America and the USA a devoted son भनेको राकेशको बारेमा कुरा हुँदैछ। राकेश भन्ने यो पात्र थियो यसमा। यहाँ चाहिँ के छ भनेपछि यो अथरले, यो लेख्ने यो लेखकले चाहिँ यो अमेरिका र युएसए भनेर कुन चाहिँको फन किसिमको हाँसो लाग्दो ठट्टा गर्ने किसिमको कुरा बनाएकी छिन् भनेर भन्न सोधेको छ। यो चाहिँ के भन्न खोजेको भने जब चाहिँ हामीहरूको त्यो राकेशको बुवाले चाहिँ भन्दाखेरि मेरो छोरा चाहिँ अमेरिका गएको हो, युएसए, मेरो छोरो युएसए गएको हो, अमेरिका होइन, अमेरिका भन्दैनन्, अमेरिका भनेको त्यो नजान्ने मान्छेले भन्ने त्यो ओड होइन, अमेरिका होइन, अमेरिका फरक ठाउँ हो भनेर भनिदिन्छ कुरा गर्दा गर्दै। त्यति बेला हास्यपदक छ, किनकि सबैलाई थाहा भएकै कुरा हो अमेरिका र युएसए एउटै हो। त्यसैले चाहिँ यो चाहिँ फन टाइपको छ भनेर लेखिदिने। अर्को भनेको छ explain the following lines with reference the context भनेको छ। The waking as भन्नेको along the line may our life rhymes भनेको छ। To make a loving harvest of space and time भनेको छ। The given line are the last couple of the poem the waking age भनेको छ। यो चाहिँ हामीहरूको सबैभन्दा लास्ट लाइन हो, जुन चाहिँ वर्किङ एजको हामीहरूले जुन कुरा गरेका थियौँ यो चाहिँ लास्ट लाइन हो, जहाँ चाहिँ के भन्न खोजिएको छ भनेपछि हामीहरूको although along the line may our lime के भनेको छ, लाइफ्स राइम भनेको छ। To make loving harvest of space and time भन्ने कुरा गरेको छ। The poet says that there is a much of gain when the perception of people are changing. अब त्यहाँ मान्छेहरू बदलिरहने गर्दछन् भन्ने यसमा भन्न खोजिएको छ। Both physically and mentally migrant are people. People both physically र मेन्टल्ली दुवै अनुसारले के हुन्छन्, माइग्रेट भइरहने गर्दछन् भनेर त्यसमा भनिरहेको छ। अनि अर्को कुरा के भनेको छ भनेपछि यहाँ चाहिँ if people are use their creativity they make their progressive. त्यसले चाहिँ यदि पिपुलहरूले तिनीहरूले आफ्नो कुनै पनि क्रिएटिभिटी प्रयोग गर्न सक्छन् भनेपछि तब राम्रो गर्न सक्छन् भन्ने कुरालाई यहाँ देखाउन खोजिएको छ। The rhyming leaves refers to the life of the people in good relationship living together happily भनेको छ। अब यहाँ एन्सर लेखेको छ, यसरी नै आफूले मिलाएर लेख्ने एन्सर। यसको फुल भिडियो मैले त्यसमा बनाइसकेको छु, गएर एकपटक च्यानलमा गएर वाच गर्नुहोला। अर्को what is the central idea of the essay knowledge and wisdom. Knowledge र विस्डमको बारेमा सेन्ट्रल आइडिया के छ भनेको the central idea of the knowledge and wisdom is that we need to more wisdom than knowledge. Here he tried to define knowledge and wisdom, the interrelationship between their importance. According to Russell, knowledge is the process of getting idea, information and data. Knowledge भनेको एउटा यस्तो प्रक्रिया हो जहाँ हामीहरूले आइडिया ल्याउन सक्छौँ, नलेज ल्याउन सक्छौँ भनेपछि हामीहरूको इन्फर्मेसन ल्याउन सक्छौँ र डाटाहरू ल्याउन सक्छौँ। But wisdom is the judgment of the use of the knowledge.
नलेजकै प्रयोग गरेर जज, नलेजलाई चाहिँ जज गर्ने चाहिँ विस्डम हुने गर्दछ भन्ने कुरा गरेको छ। यसरी नै लेख्न सकिन्छ। अर्को ई नम्बरमा भनेको छ, how can you say that history has been a major constituted issue in the present world. History नै सबैभन्दा चाहिने चिज किन हो अहिलेको जल्दो बल्दो अवस्थामा? हिस्टोरी चाहिँ करेन्ट इस्यु किन हो, मेजर करेन्ट इस्यु भनेको छ। जुन कुनै अब कोहीले भन्छ, हामीहरूको ग्रिकका मान्छेहरूले भन्छन् हामी नै सबैभन्दा पहिला सिभिलाइज थियौँ भन्छन्, अनि चाइनाकाले येल्लो इम्पायरहरूले हामी हौँ भन्छन्, अनि अरूले चाइनाका शाह डाइनेस्टीले हामी होइन अरू होइन हामी हो भन्छन्, अनि फेरि हामीहरूको यता साउथ एसिया हिन्दुजहरूले अरू होइन हामीहरू सबैभन्दा पहिले एरोप्लेन बनाउने, न्युक्लियर बम बनाउने भनेको हामीहरूको एन्सियन्ट टाइममा भनेर यही चाहिँ एकअर्कामा चाहिँ द्वन्द्व भइरहेर चाहिँ करेन्ट इस्यु बनेको छ भनेर लेखिदिने हो। अब कुरा गरौँ write the long answer question of the भनेको चाहिँ sketch the character of the famous actress, how is she different from earnest woman भनेको छ। यो चाहिँ मैले यसको बनाइसकेको छु, यसको भिडियो बनाएर च्यानलमा छ, यो एकपटक गएर वाच गर्नुहोला। यो पुरै भनेको यहाँ धेरै जसो समरीका कुरा गरिएका छन्। अनि त्यसै गरी यहाँ चाहिँ किन चाहिँ त्यो फेमस एक्ट्रेस कस्ती मान्छे थिए भन्ने, अब थोरै भन्नुपर्दा फेमस एक्ट्रेसले चाहिँ त्यो एउटी भोली भालीलाई केटीलाई ठगेकी थिए उसले, किन भनेपछि त्यो फेमस एक्ट्रेसले चाहिँ त्यो भोलीभाली केटीको केटासँग प्रेम गर्थे, तर त्यसले मेरो पतिलाई त्यसले किन लगिस् भनेर सोद्धा आउँदाखेरि मैले तेरो पतिलाई केही लगेको पनि छैन, केही गरेको छैन भनेर त्यसलाई आफ्नो कलाले त्यो गराएर, कलाले आफू फेमस एक्ट्रेस भएर त्यसैले झुटो बोलेर त्यसले त्यहाँबाट भगाइदिन्छ। अनि त्यसपछि लास्टमा अन्त्यमा चाहिँ त्यसले त्यो केटीको बुढालाई चाहिँ बाहिर आऊ गइसकी तिम्रो बुढी भनेर भन्छ। यसरी चाहिँ यस्तै किसिमको छ। तपाईँहरूले एकपल्ट गएर भिडियो हेर्नुहोस्, आई बटनमा आउँछ, त्यसपछि तपाईँले बुझ्नुहुन्छ यो पार्टको बारेमा। अनि के भनेको छ भनेपछि हामीहरूको चाहिँ यति गरिसकेपछि अब अर्को कुरा के छ हामीहरूको, यस्तै गरी हामीहरूको यहाँ चाहिँ फरक परेछ क्या 1 नम्बरको। अब यहाँ चाहिँ एन्सर अर्को के छ भनेपछि यता छ हामीहरूको एन्सर यहाँ छ, यसलाई यहाँ लगाऊँ माथि माथि, यो चाहिँ यहाँ छ हामीहरूको एन्सर यसको। अब अर्को क्वेसन यता छ, कता छ भनेपछि अर्को क्वेसन यहाँ के भनेको छ भनेपछि हामीलाई ल write the short summary of the poem A Day, Emily Dickinson. Emily डिकिन्सनबाट लेखिएको यो अ डेको पोएमको सर्ट समरी लेख गरे। यो समरी चाहिँ मैले मजाले एउटा भिडियो बनाएर यो सबै भनिदिएको छु। समरी क्लास 12 को समरीको टोटल भिडियो छ एउटा भिडियो, त्यहाँ गएर हेर्नु होला। म माथि यहाँ आई बटनमा लिङ्क दिन्छु, आई बटनमा क्लिक गरेर हेर्नु है। ल अब कुरा गरौँ। अब यसमा चाहिँ के भनिएको छ भन्दाखेरि what is the most important useful thing that you have ever learn, write a 2 or 3 paragraph about this भनेको छ। The most important thing I ever learn भनेको चाहिँ के हुन्छ भने चाहिँ how to catch the fish. प्रोभर्बमा लेखेको छ the most important thing I have ever learned in the proverb I how to catch the fish. This is a very popular saying about increasing a person capability, independency and the professional. अब त्यो मैले भनेर लेख्ने होइन, यो चाहिँ यहाँ एउटा लेखेको थियो, त्यही चिज मैले उठाएर ल्याएको थिएँ। अब तपाईँहरूले जस्तो चाहनुहुन्छ आफ्नो लेख्न सक्नुहुन्छ। What is the most useful thing that you ever learn भनेको तिमीले सबैभन्दा धेरै बुझेको, सबैभन्दा थाहा पाएको चिज के हो त्यसको बारेमा लेख भनेको चाहिँ त्यो आफै लेख्ने हो, त्यो चाहिँ बुझेको छ। अनि अर्को कुरा के छ भनेपछि यहाँ रिप्लाई दिने भनेको छ। नितेशको एउटा आएको रहेछ, इमेल आएको रहेछ, त्यसलाई चाहिँ रिप्लाई दिने भनेको छ। यसको पनि मैले फुल भिडियो बनाएको छु, कसरी लेख्ने, हामीले कसरी लेख्नुपर्छ इमेल भन्ने फुल भिडियो बनाएको छु। त्यसमा मैले पहिलो सुरुमा अगाडिको फ्रमदेखि लिएर अन्त्यमा गएर के लेख्नुपर्छ सबै कुरा भनेको छु। आई बटनमा माथि लिङ्क हुन्छ, आई बटनमा गएर हेर्नु है त। अनि त्यसपछि चाहिँ many student in Nepal tend to choose the study abroad. To what extent does this trend benefit student and the country? What are the drawbacks? Write an essay. Essay कसरी लेखिन्छ भनेर मैले एउटा भिडियो बनाएको छु, गएर माथि हेर्न पनि सक्नुहुन्छ। त्योभन्दा पहिले कुरा गरौँ यहाँ के लेख्ने भनेर। सबैभन्दा पहिले अगाडि यहाँ के लेखेको छु म त्यो कुरा भन्दैन कि के लेख्ने त्यो कुरा भन्छु। सबैभन्दा पहिले हामीहरूले परिचय दिनुपर्ने, यानि कि इन्ट्रोडक्सन भनेको अब्रोड स्टडी भनेको के हो? अब्रोड स्टडी भनेको एउटा यस्तो स्टडी हो जसमा चाहिँ मानिसहरू देशमा नबसेर विदेशमा गएर पढ्ने गर्छन्। Abroad study is that type of study where people are student are study in other countries rather than own countries भनेर लेखिदिने सबैभन्दा सुरुमा। अनि त्यसपछि चाहिँ दोस्रो त्यसैको बारेमा थोरै ब्याकग्राउन्ड थपिदिने। अनि त्यसैमा मैले भनेको थिएँ स्टोरी अरे हामीहरूको यो लेख्दा, एसे लेख्दा जहिले पनि सेकेन्ड प्याराग्राफमा चाहिँ त्यसको बेनिफिट, डिसएडभान्टेज, एडभान्टेज सबै लेख्नुपर्छ। लेख्ने भनेको सेकेन्ड प्याराग्राफमा हो। अनि थर्ड प्याराग्राफमा जाँदाखेरि हो, यही स्टोरीको थर्ड प्याराग्राफमा जाँदाखेरि के हुन्छ भन्दाखेरि हामीहरूको आफ्ना प्रतिक्रिया, आफूलाई के लाग्छ हो, तिनी कुरा पनि हामीले लेख्नुपर्छ। यसमा चाहिँ हामीहरूले के गर्नुपर्छ, तिनी कुरा पनि हामीले के गर्नुपर्छ, लेख्नुपर्छ। अब कुरा गरौँ हामीले यो त कुरा गरिसक्यौँ हामीले, यो लेखिसक्यौँ भनेपछि अब अन्त्यमा चाहिँ के गर्ने त, स्टोरी कसै हामीहरूको यो एसे लेख्दाखेरि हामीहरूले अन्त्यमा चाहिँ के लेख्नुपर्छ भन्दाखेरि हामीहरूले कन्क्लुजनमा के कुरामा ध्यान दिनुपर्छ। कन्क्लुजनमा भन्दाखेरि सबैभन्दा बेसिक कुरा हामीहरूको के हो भन्दाखेरि कन्क्लुजनमा ध्यान दिने, हामीले त्यो के को बारेमा लेख्दैछौँ भन्ने कुरा थाहा भएपछि अब अब्रोड स्टोरी भनेपछि लास्टमा अन्त्यमा के गर्नुपर्छ भने चाहिँ हामीले हाम्रो देशमै बसेर केही न केही गर्न सक्नुपर्छ, केही नयाँ चिज ल्याउन सकिन्छ। यहाँ जस्तै लेखेको छ, therefore we need to think about benefit and drawbacks of going abroad before we take a decision. कुनै पनि डिसिजन ल्याउनुभन्दा पहिले हामीले सोच्नुपर्छ कि विदेश जानु ठिक या ठिक होइन हो, त्यो बारेमा सोच्नुपर्छ। अनि वर्क इन ओन ल्यान्ड, तर यहाँ अन्त्यमा के सन्देश दिनुपर्छ भनेपछि आफ्नै काममा आफ्नै ठाउँमा काम गरे जस्तो विदेशमा हुँदैन। त्यसैले म के भन्न चाहन्छु भने जे जति मेहनत विदेशमा गर्नुहुन्छ त्यो आफ्नै देशमा गर्नुहोस् भन्ने चाहिँ लास्टमा सन्देश दिनुपर्छ। अनि मजाको लेख्न सकिन्छ। यो चाहिँ कसरी स्टोरी हामीहरूको यो एसे लेख्ने त्यो पनि मैले भिडियो बनाएको छु, गएर आई बटनमा लिङ्क छ, गएर हेर्न सक्नुहुन्छ। अनि यो 7 नम्बरको ग्रामर त मैले आज पनि कुरा किन गरौँ र अस्ति भर्खर एउटा भिडियो बनाएको छु, त्यो भिडियो मजाले हेर्न सक्नुहुन्छ, त्यो पनि म आई बटनमा लिङ्क हालिदिन्छु, नभए तपाईँ मेरो च्यानलमा भिजिट गर्न सक्नुहुन्छ। यसरी चाहिँ गर्न सकिन्छ, मजाले यसरी चाहिँ गर्न सकिन्छ।